तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC Facebook पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले विगतमा सोधेका विभिन्न वस्तुगत प्रश्न उत्तरहरूको श्रृङ्खला हामीले लिएर आइरहेका छौँ। यो हाम्रो अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। यसभन्दा अगाडि हामीले 17वटा श्रृङ्खला हाम्रो प्लेलिस्टमा राखिसकेका छौँ। हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ। नेपालमा मौद्रिक नीति कसले जारी गर्दछ? नेपालमा मौद्रिक नीति जारी गर्ने संस्था नेपाल राष्ट्र बैंक हो। शान्त प्रातःकालको देश भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो दक्षिण कोरिया। शहीद गेटका डिजाइनर को हुन्? यसको सही उत्तर रत्नबहादुर तुलाधर। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? यसको सही उत्तर महाभारत हो। रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो? यसको सही उत्तर हो युक्रेन। गौरवमय क्रान्ति शब्द सर्वप्रथम कसले प्रयोग गरेका हुन्? यसको सही उत्तर हो जोन हाम्पडेन। लिच्छवी कालमा प्रतिहार भन्नाले कुन पदलाई बुझिन्थ्यो? यसको सही उत्तर हो द्वारे। अपराधीलाई नगद दण्डको व्यवस्था गर्ने राजा कुन हो? यसको सही उत्तर हो जयस्थिति मल्ल। पृथ्वीनारायण शाहकी बहिनी को थिइन्? यसको सही उत्तर हो पद्मकुमारी। पृथ्वीनारायण शाहकी छोरी को थिइन्? यसको सही उत्तर हो विलास कुमारी। राजा त्रिभुवनको निधन कहाँ भएको थियो? यसको सही उत्तर हो स्विजरल्यान्डको जुरिचमा त्रिभुवनको निधन भएको थियो। हायो जातिको प्रमुख वासस्थान कहाँ रहेको छ? यसको सही उत्तर तीनटा जिल्लामा छ, रामेछाप, सिन्धु, काभ्रे। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्ने गर्दछ? यसको सही उत्तर हो 25 दिन 5 घण्टा। पृथ्वीले सूर्यलाई कस्तो कक्षमा परिक्रमा गर्दछ? यसको सही उत्तर हो दीर्घ वृत्ताकार। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको सही उत्तर सेन्सस गोसरा हो। विश्व स्वास्थ्य संगठनको स्थापना कहिले भएको हो? यसको सही उत्तर सन् 1948 अप्रिल 7 मा। नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? यसको सही उत्तर अष्टलक्ष्मी शाक्य हुन् भने सतारहरू कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्? यसको सही उत्तर हो आग्नेय भाषा परिवार। कालिन्चोक भगवती मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर दोलखामा। विश्वमा सबैभन्दा बढी सम्बन्ध विच्छेद हुने राष्ट्र कुन हो? यसको सही उत्तर मालदिप्स हो। तपाईहरुलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्लेलिस्टमा गएर अन्य विभिन्न सामग्रीहरू राखेका छौँ हामीले, हेर्न पनि सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।